देशको सबैभन्दा ठूलो स्थानीय तह काठमाडौँमा ठूला राजनीतिक दलहरूका उम्मेद्वार विरुद्ध उभिएका बालेन्द्र शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। त्यसअघि उनी सङ्गीत रुचाउने ठूलो जमातबीच र्यापरका रूपमा चिनिएका थिए। डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा बालेन र्याप ब्याटल नामक प्रतियोगितामा सहभागी भएपछि नयाँ पुस्ताका युवामाझ परिचित बालेन शाह हाल काठमाडौँ महानगरपालिकाका मेयर हुन्। राजनीतिमा आउनु अघि बालेनले इन्जिनियरका रूपमा सडक र पुलदेखि औद्योगिक क्षेत्र, भ्यू टावर, खेलकुद मैदान र साइन्स पार्कहरूको खाका कोर्ने वा निर्माण गर्ने कार्यमा संलग्न रहेर काम गरेको बताउँदै पनि आएका छन्। सङ्गीत क्षेत्रमै हुँदा पनि उनले मनोरञ्जन भन्दा बढी सामाजिक मुद्दा उठाउँदै आएका थिए। राजनीतिक मुद्दादेखि मानसिक स्वास्थ्य, समाज परिवर्तनका लागि कसरी सोच्ने भन्ने कुरा गीत मार्फत बुझाउँदै आएका बालेनलाई काठमाडौँ महानगरवासीले नगरपिताका रूपमा पाएको पनि 2 वर्ष 1 महिना भएको छ। निर्वाचित भएर आउँदा आफूले कला मार्फत उठाउँदै आएको मुद्दालाई मूर्त रूप दिने र व्यवहारमा लागू गर्ने समय आएको बताउँदै बालेनले अहिले त्यसै अनुरूप काम पनि गर्दै आएका छन्। आफू कुनै राजनीतिक दलमा संलग्न नभई स्वतन्त्र मेयर हुनुले काम गर्न सहज हुने उनको अपेक्षा थियो र त्यसै अनुरूप कार्य सञ्चालन पनि गर्दै आएका छन्। आफ्नो पेसागत दक्षता र शैक्षिक पृष्ठभूमिले पनि काम गर्न सहज हुने बालेनको अनुभव अहिले काठमाडौँका हरेक स्थानमा देख्न सकिन्छ। दर्शकवृन्द, जबदेखि काठमाडौँमा मेयरका रूपमा निर्वाचित भएर बालेन आए तबदेखि नै उनको नाम नेपालमा मात्र नभई सारा विश्वमा प्रख्यात हुँदै आएको छ। एक सामान्य जनप्रतिनिधिले आफूले चाहेको खण्डमा जुनसुकै कार्य पनि सहजै गर्न सकिन्छ भन्ने भनाइका ज्वलन्त उदाहरण बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। उनी आफ्नो अनुरूप काम भएन भनी कहिले सरकारलाई चोर भन्छन् त कहिले सिंहदरबारमा आगो लगाइदिन्छु सम्म भन्न भ्याउँछन्। यिनको यो उग्र स्वभावले गर्दा नै यसअघिका जनप्रतिनिधिहरूले असम्भव भनिएका काम अहिले हुँदै आएका छन्। जनमानसमा एउटा विश्वासका पात्र बनेका छन् बालेन। त्यसो त बालेनलाई उनको उग्र स्वभावका कारण मात्र नभई जनहितका लागि उनले गरेका कार्यले गर्दा पनि नेपाली जनको मनमुटुमा बस्न सफल भएका छन्। दिनदिनै जनहितका लागि काम गर्ने बालेनले आजै मात्र पनि सामाजिक सञ्जालमा एउटा खुसीको कुरा सम्बन्धित निर्णय पोस्ट्याएका छन्, जसमा उनले भनेका छन्, एउटा कानुन कार्यान्वयनले यो वर्ष 19,000 भन्दा धेरै विद्यार्थीले स्कलरसिप पाएका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र रहेका 504 निजी विद्यालयमध्ये 467ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको सङ्ख्या 473 पुगेको छ। जसअनुसार 1,49,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका छन्। हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौँ। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ। फरक पाइएमा कानुन बमोजिम कारवाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारवाही गरिनेछ। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यो गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थी भाइ बहिनीले छात्रवृत्ति पाएका छन्। कानुन निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ। यो पोस्ट मार्फत उनले छात्रवृत्तिका विषयमा मात्र नभई राज्यको कानुन पनि यही तरिकाले कार्यान्वयन गर्न सकेको खण्डमा राज्यले कायापलट गर्नेछ भन्ने पनि बुझाउन खोजेका छन्। तर पछिल्लो समयको राजनीतिक परिवेशलाई हेर्ने हो भने यहाँ न कुनै बलियो कानुन छ, न त भएका कानुन कार्यान्वयन नै भएका छन्।
दर्शकवृन्द, यो त्यही मुलुक हो जहाँ गरिब निमुखा जनता सिटामोलको अभावमा ज्यान गुमाउन बाध्य छन् भने ठुला बडाहरू टाउको दुखे पनि हेलिकप्टर चार्टर गरेर हस्पिटल धाउँछन्। यो त्यही मुलुक हो जहाँ निर्मला पन्त जस्ता हजारौं नारीहरू न्यायको भिख मागिरहेका छन्, जसको सरकारलाई कुनै मतलब छैन। तर ठुला बडा भनौदाका मुद्दामा भने रातारात फैसला हुन्छ। अब त यस्तो लाग्छ नेपालको कानुन साँच्चै अन्धो छ। आशा गरौँ अब नेपालको कानुन निर्माण र त्यसको कार्यान्वयन बालेनले भनेझैँ होस्। र अन्तमा बालेन्द्र शाहबारे सबै कुरा अहिले जान्न सम्भव छैन। काठमाडौँका लागि उनले राम्रो व्यवस्थापन गर्लान् भन्ने पक्का पक्की बुझिन्छ उनको ज्ञान, प्रस्तुति, अनुभव र प्रतिबद्धतालाई हेर्दा। तर राष्ट्रिय राजनीतिमा उनको विकास कस्तो र कसरी हुनेछ अहिले नै आकलन काट्न सञ्जाल पण्डितका लागि सहज भए पनि ठोकुवा गर्न चाहिँ हतारो हुनेछ।